म भौतिक योजना मन्त्रालयबारे धेरै टिप्पणी गर्न चाहन्न। सत्तापक्ष प्रतिपक्षका सांसदहरूले धेरै कुरा भनि नै सक्नुभएको छ। म एउटा मात्रै कुरा भन्न चाहन्छु। मन्त्री एउटा निर्वाचन क्षेत्र र एउटा जिल्लाको मात्रै हुँदैन, ऊ सिँगै देशको हुन्छ। मन्त्री मात्र होइन, विभिन्न समुदायलाई सामुदायिक रूपमा प्रतिनिधित्व, समुदाय रूपमा, समुदायगत रूपमा प्रतिनिधित्व गरेर आउनुभएको मान्य सांसद हुनुहोस्, लैङ्गिक रूपमा प्रतिनिधित्व गरेर आउनुभएको सांसद हुनुहोस्, क्षेत्रगत रूपमा प्रतिनिधित्व गरेर आउनुभएको सांसद हुनुहोस् अथवा निर्वाचन लडेर आउनुभएको सांसद हुनुहोस्, उहाँहरू कुनै एउटा क्षेत्र, समुदाय, जात र लिङ्ग विशेषको मात्र सांसद हुनुहुन्न। सांसद पनि सिङ्गो देशको हुन्छ। त्यो सिङ्गो देशलाई बोक्ने ल्याकत देखाउन सकिन्छ कि सकिन्न त्यो आफूमा भर पर्ने कुरा हो र त्यो तपाईँ हाम्रो कामले, सांसदका अभिव्यक्तिले, मन्त्रीका कामहरूले ती कुराहरूलाई व्यक्त गर्छ। म भौतिक योजना मन्त्रालयबारे यहाँभन्दा बढ्ता टिप्पणी गर्न चाहन्न। म अलिकति परराष्ट्र मन्त्रालयमा जान चाहन्छु। सभामुख महोदय, सबभन्दा महत्त्वपूर्ण के भन्दाखेरि देश विश्वका 182 मुलुकहरूसँग नेपालको कूटनीतिक सम्बन्ध रहेको छ। 30वटा राजदूतावास छन् हाम्रा विभिन्न देशमा, 3वटा स्थायी नियोग छन्, 7वटा महावाणिज्य दूतावास छन्। सबै गरेर विभिन्न मुलुक र सहर गरेर 40वटा नेपाली नियोग रहेका छन्। र नेपालको परराष्ट्र नीतिमा आधारभूत रूपमा विचलन छैन। खास गरेर 7 सालपछिको परराष्ट्र नीतिमा केही बाह्य हस्तक्षेप र विचलन देखिए पनि टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएदेखि यताको परराष्ट्र नीति एउटा धारमा अगाडि बढेको छ र त्यसले जुन मूर्तता स्वरूप असंलग्न परराष्ट्र नीति र पञ्चशीलका सिद्धान्तहरूलाई अगाडि सारेर आएको छ, त्यो कुरालाई हामीले त्यो पञ्चायतकालमा पनि थियो, आज पनि छ र त्यो कुरालाई हामीले अहिले पनि अगाडि बढाइरहेका छौँ। र परराष्ट्र नीति भनेको देशले लिने अर्थनीति, देशले लिने गृहनीति, देशको सुरक्षा नीति, यी सबैको विस्तारित रूप हो र त्यसको कार्यभूमि भनेको सामान्यतया देश बाहिर हुन्छ। त्यसैले यी कुराहरूबाट देशले लिएको आर्थिक लक्ष्य, देशले लिएको सुरक्षा नीति, देशले लिएको सार्वभौम सत्ता, अखण्डताप्रतिको प्रतिबद्धता, यी सबै कुराबाट परराष्ट्र नीति परिलक्षित हुन्छ। त्यस कारणले हाम्रो परराष्ट्र नीतिले पनि यी कुराहरूलाई बोकेर जानुपर्छ। हिजो कोल्ड वार थियो, दुईटा महाशक्ति थिए, आज संसार बदलिएको छ र यो बदलिएको समयअनुसार हामीले हाम्रो राजदूतावासहरूलाई काम लगाउन सकेकौँ कि सकेनौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। हामीले 30वटा राजदूतावासहरू खोल्यौँ। अब केही केही हाम्रो परराष्ट्र नीतिमा कमजोरी देखिएको हो कि, जस्तो फ्रान्सको निकै लामो भूमिका छ नेपालमा। उहिले मल्लकालमा पनि आएको छन्, ऐतिहासिक कालमा पनि फ्रेन्चहरू आएको छन्, ब्रिटिसहरू सँगसँगै त्यो बेला उनीहरूको प्रतिद्वन्द्विता यहाँ थियो, त्यो बेला साम्राज्यको लागि पनि उनीहरूको प्रतिद्वन्द्विता चलेको थियो। तर त्यो फ्रेन्च राजदूतावासले यहाँबाट आफ्नो सम्पत्ति बेच्यो र त्यो नियोगको गतिविधि नै पहिलाको भन्दा कम गरेको छ। डेनमार्कको राजदूतावास यहाँ थियो, हामीले डेनमार्कमा राजदूतावास खोल्यौँ, तर सायद डेनमार्कले हामी कहाँबाट राजदूतावास हटायो। अब धेरै पुरानो राजदूतावास हो हाम्रो, खास गरेर इजिप्टमा, कायरोमा हाम्रो राजदूतावास छ। हिजो इजिप्टमा राजदूतावास हामीलाई किन आवश्यक थियो भन्दाखेरि अफ्रिकाको लागि ढोका त्यही नै थियो। तर आज दक्षिण अफ्रिकामा नि हामीले राजदूतावास खोलिसकेपछि अब इजिप्टको राजदूतावासको खर्च हामीले बोकिराख्नुपर्ने, त्यहाँ राजदूतावास कायम राखिराख्नुपर्ने आवश्यकता छ कि छैन। डेनमार्कले हामी कहाँबाट राजदूतावास हटाइसकेपछि डेनमार्कमा हामीले राजदूतावास राखिराख्नु परेको छ कि छैन। त्यसैले कहाँ राजदूतावास थप्ने र कहाँ राजदूतावास निरन्तरता दिने भन्ने कुरालाई त्यसको औचित्यको आधारमा, तिनीहरूको भूमिकाको आधारमा, तिनीहरूले दिएको रिटर्नको आधारमा हामीले मूल्याङ्कन गर्नुपर्छ। हामी जस्तो गरिब देशले अनन्त देशमा खोल्न सक्दैनौँ। हामीसँग सम्बन्ध राखेका धेरै देशहरूले पनि नेपालमा राजदूतावास खोलेको छैन। धेरैले भारत स्थित, दिल्ली स्थित राजदूतावास मार्फत नेपाललाई हेर्ने गरेका छन् भने हामीले पनि हाम्रा राजदूतावासहरूको औचित्यको आवश्यकता र उनीहरूले दिएको रिटर्नको आधारमा राजदूतावासहरूको मूल्याङ्कन गर्न थाल्नुपर्दछ र यो अत्यन्त आवश्यक पनि छ। यद्यपि परराष्ट्र मन्त्रालयका लागि छुट्याइएको कुल बजेट भनेको जम्मा 6 अर्ब 77 करोड 45 लाख 94 हजार बजेट विनियोजन गरिएको छ। यो त्यति धेरै बजेट होइन, तर यो बजेट कसरी खर्च हुन्छ मुख्य कुरा यो हो। र हामीले नेपालको सम्भावना भएको क्षेत्र पर्यटन र नेपालले जतिसुकै भने पनि हामीलाई चाहिने सहयोग, आर्थिक सहयोग, त्यो सहयोग लिन सक्ने देशहरूमा हाम्रो राजदूतावासलाई प्रभावकारी बनाउनु पर्यो। अहिले हामीले अपरिचर राजदूतावासहरू केही राजदूतहरू फिर्ता बोलायौँ। म व्यक्तिगत रूपमा मैले चिनेको आधारमा भन्नुहुन्छ भने ज्ञानचन्द्र आचार्यजी क्यारियरिस्ट भन्ने एउटा चाहिँ डिप्लोमेट हुनुहुन्थ्यो, सक्षम मान्छे हुनुहुन्थ्यो। शङ्कर शर्मा पनि सक्षम साबित भइसक्नु भएको थियो।
र त्यसै गरेर प्राध्यापक श्रीधर खत्री जो अमेरिकामा हुनुहुन्थ्यो क्यारे, उहाँ पनि डिप्लोमेटिकल्ली योग्यताको दृष्टिकोणले उपयुक्त पात्र हो। र यस्ता पात्रहरूको मूल्याङ्कन गर्दाखेरि हामीले उनीहरूको कामको आधारमा गर्नुपर्छ, किनभने बेलायतसँग हाम्रो एउटा विषय थाँती छ, त्यो भनेको गोर्खा भर्ती सम्बन्धी कुराहरू। त्यो वार्तामा ज्ञानचन्द्रजीले डिल गरिराख्नु भएको थियो, त्यो डेढ लाखको अवस्थामा छ। त्यो हाम्रो लागि गोर्खा भर्तीको विषय हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण हो। त्यसैले राजदूतहरूको कामको आधारमा कुन राजनीतिक पार्टीको सरकारमा भएको बेलामा उनीहरूको नियुक्ति भयो त्यो महत्त्वपूर्ण कुरा होइन, उनीहरूको काम सन्तोषजनक छ कि छैन त्यसमा अलिकति हामीले ध्यान दिनैपर्छ। फिर्ता बोलाउँदा होस्, कायम राख्दा होस्। म साँच्चै भन्नुहुन्छ भने म अहिलेको हाम्रो बेजिङको राजदूतावासको काम त्यति प्रभावकारी भएको देखिरहेको छैन, किनभने चिनसँग हाम्रा बिआरआईको एग्रिमेन्ट छ, धेरै कुरा छ अगाडि बढ्नुपर्ने, बढिरहेको छैन। हाम्रो राजदूतावासको भूमिका कति प्रभावकारी भयो सरकारले मूल्याङ्कन गरेकै होला। त्यसैले म के भन्छु भने फेस नहेर्नुहोस्, काम हेर्नुहोस्। देशलाई रिटर्न चाहिन्छ, देशलाई त्यसको प्रतिफल चाहिन्छ, देशले गरेको लगानीको। नियुक्ति दिनको लागि खाओस् न भइहालोस् न भनेर राजदूत बाँड्ने त होइन होला। त्यसैले यो विषयमा जानु पर्यो, परराष्ट्र मन्त्रालयले अलिकति वर्कआउट गर्नु पर्यो। खास गरेर अलिकति अमिल्दो स्वयं प्रधानमन्त्रीले पनि पछि भन्नुभयो, आफै जहाँ जुन देशमा आफै भ्रमण गर्न जाँदै हुनुहुन्थ्यो त्यो देशबाट त भ्रमण गरिसकेपछि नै राजदूत फिर्ता बोलाउने हो। अनि फिर्ता बोलाइसकेको राजदूतलाई लिएर अर्को देशको प्रधानमन्त्रीसँग वार्तामा बस्दा त त्यति उपयुक्त त देखिएन नि। वास्तवमा यस्ता कुराहरूमा चाहिँ परराष्ट्र मन्त्रालयको ध्यान नपुगेको, प्रधानमन्त्रीको अफिसको ध्यान नपुगेको, तर यो टट्कार खड्किने विषय भयो। मैले आफूले भोट हालेको सरकार हो, मेरो दलको नेता केपी ओलीजीले, मेरो पार्टीले समर्थन गरेको सरकार हो। त्यो सरकारले गर्ने यस्ता कामहरूमा चाहिँ त्रुटि नहोस् भन्ने म चाहन्छु। त्यसैले यो औँलाउनु हाम्रो कर्तव्य हो, किन भन्दाखेरि यो सरकारलाई पब्लिकली डिफेन्ड गर्नु परेपछि यसको कामको दायित्व डाइरेक्ट इन्डाइरेक्टली बोक्नु परेपछि त्यहाँ प्रश्न गर्ने ठाउँ रहन्छ। आफ्नै पार्टीको सरकार भए पनि, आफू सामेल भएको गठबन्धन भए पनि आँखा चिम्लेर बस भनेर अलिक भन्न मिल्दैन। म यति कुरा चाहिँ भन्न चाहन्छु। र अर्को कुरा के हो भन्दाखेरि त्यसपछि हामीले खास गरेर तिनवटा देशमा राजदूत पठाउँदा एकदम क्षमता जो पठाउनुहुन्छ क्षमता भएका मान्छे, अलिकति योग्यता भएका मान्छे पठाइदिनुहोस्। किन भन्दाखेरि भारतको लागि भारतमा, चिनमा र अमेरिकामा यहाँ A1 ambassador चाहिन्छ हामीलाई। दुईवटा त संसारका सबभन्दा ठुला देश भए, हाम्रा छिमेकी भए। अमेरिका पहिलो शक्ति हो संसारको, त्यहाँ पनि हामीले राम्रैसँग डिल गर्नुपर्छ, त्यहाँबाट नै हामीले सहयोग लिनुपर्ने हुन्छ। त्यसैले यी ठाउँहरूमा चाहिँ जसले मुलुकको इन्ट्रेस्टलाई, मुलुकको आवश्यकतालाई त्यहाँ राम्ररी राख्न सक्छ र त्यसलाई पूर्ति गर्न सक्छ, त्यस्तो व्यक्तित्व पठाउन जरुरी हुन्छ। त्यसपछि आएर इङ्ल्यान्ड पनि हाम्रो ऐतिहासिक कालदेखिको विशिष्ट सम्बन्ध रहँदै आएको देश हो र त्यहाँ गोर्खा भर्तीको समस्या छ। हामीले धेरै त्यहाँबाट त्यो समस्यालाई सल्टाउनु पर्नेछ, ठुलो आन्दोलनको विषय बनेको छ। त्यो विषयलाई बुझ्न सक्ने, डिल गर्न सक्ने मान्छे त्यहाँ राजदूतको रूपमा जाओस् अब जाँदाखेरि। र त्यसै गरेर जापान र दक्षिण कोरियामा प्राविधिक विषयमा एकदम क्षमताशाली राजदूत हामीले किन पठाउनु पर्यो भने यो दुईवटा देशबाट हामीले लिन सक्ने धेरै सम्भावना छ। जापानमा हामीले स्कलरसिप माग्नु पर्यो, हाम्रो परराष्ट्र मन्त्रालयले भन्नु पर्यो कि हामीलाई डक्टरमा, कृषिमा, इन्जिनियरिङमा, आइटीमा स्कलरसिप बढाऊ, हाम्रा युवाहरूलाई त्यहाँ तिम्रो आवश्यकता पनि छ, उनीहरूले पढाइसकेपछि 2-4 वर्ष जागिर पनि देऊ र उनीहरू पेसामा पनि सिपमा पनि दक्ष भएपछि नेपाल आउनुहोस्। म युरोप अमेरिकाभन्दा त्यहाँ किन जोड दिन चाहन्छु भन्दाखेरि दक्षिण कोरिया र जापान दुवैको नागरिकता नीति टाइट छ, कडा छ, हतपत उनीहरूले नागरिकता दिँदैनन्, अन्त जस्तो पिआर दिँदैनन्। त्यसैले त्यहाँ सिकेको दक्षता लिएर नेपाल पुँजी पनि लिएर आउन्, प्रविधि पनि लिएर आउन्। त्यो स्ट्राटेजी हामीले खास गरेर दक्षिण कोरिया र जापानको सन्दर्भमा राख्नुपर्छ र यो कुरालाई प्रयोग गर्न सक्ने राजदूत हामीले त्यहाँ पठाउनु पर्यो। किन भन्दा र जापानमा जसरी अहिले हाम्रो दक्षिण कोरियाका हाम्रा अरबको तुलनामा हाम्रो दक्षिण कोरियामा गएको युवाहरूले राम्रो रेमिटेन्स पठाइरहेका छन्, त्यो सम्भावना भएको देश अहिले जापान पनि हो। किनभने एकदम छिटो जनसङ्ख्या घटिरहेको र म्यान पावर चाहिरहेको, युवा शक्ति चाहिरहेको देश हो जापान। त्यसैले त्यहाँ सम्भावना छ र त्यहाँ म्यान पावरहरूलाई होइन, सरकारले आफैले डिल गर्नु पर्यो, सरकार आफैले अगाडि बढाउनु पर्यो र त्यहाँ हाम्रा चाहिँ खास गरेर कृषिमा र नेपालमा बढीभन्दा बढी नेपालमा उपयुक्त हुने प्रविधि सिक्ने त्यस्तो उद्योगमा चाहिँ हाम्रा युवाहरूलाई पठाउनु पर्यो, ताकि त्यहाँबाट उनीहरूले केही पुँजी लिएर आउँदा सँगसँगै प्रविधि पनि लिएर आउन् र त्यो प्रविधि यहाँ उपयुक्त होस्। कतिपय दक्षिण कोरियाबाट जापानबाट आएका प्रविधि यस्तो छ कि एकदम एडभान्स प्रविधि छ, त्यो 10-15 वर्ष अर्को नेपालमा प्रयोग हुँदैन, फेरि उनीहरूले बाध्य भएर त्यही ठाउँमा फर्किनुपर्छ। त्यसैले यो कुरामा हाम्रो एउटा स्ट्राटेजी, राष्ट्रको रणनीति चाहियो, हामीले यहाँनिरबाट हो बेनिफिट लिने भनेर त्यो कुरालाई राख्न सक्ने राजदूत त्यहाँ पठाउनु जरुरी छ। भारत, चीन, अमेरिका, जापान, दक्षिण कोरिया र इङ्ल्यान्डमा हामीले सर्वाधिक सक्षम, क्रियाशील दूरदर्शी एवं कूटनीतिक तथा राजनीतिक क्षमता भएका राजदूतहरू पठाउनुपर्छ। चीन र भारत जतिको अमेरिकासँगको सम्बन्धलाई पनि हामीले महत्त्व दिनु आवश्यक छ। र त्यसपछि हामीले हाम्रा श्रमिकहरू धेरै जाने देशहरू, ती देशहरू जहाँ छन्, खास गरेर अरेबियन कन्ट्रीहरू छन्, ती कन्ट्रीहरूमा चाहिँ Qatar, Saudi Arab, Kuwait, UAE, Bahrain जस्ता देशमा त्यस्तो मान्छे जानु पर्यो जसले श्रम कूटनीतिलाई अगाडि बढाउन सकोस् र त्यहाँ हाम्रा कामदारहरूको, हाम्रा युवाहरूको, हाम्रा जो श्रमिकहरू गएका छन् उनीहरूको हक अधिकारको लागि एउटा उनीहरूको रक्षा गर्न सकोस्। एउटा फिलिपिनोले सभामुख महोदय, म आफै पनि श्रम मन्त्री भएको हुँ, 7 जना नेपालीले कमाउने बराबर एउटा फिलिपिनोले रकम पठाउँछ। किन भन्दा तपाईँ जानुहोस् त्यहाँको फ्रन्ट डेस्कमा फिलिपिनोहरू देख्नुहुन्छ, डलर साट्नु परोस्, त्यो तपाईँको पासपोर्टमा स्ट्याम्प लाउनु परोस्। हाम्रो नेपाली त्यहीँ कि टोयलेटमा हुन्छ कि ट्रली घिसारिरहेको हुन्छ। तर हामीसँग त अब स्किल्ड म्यान पावर पनि आयो नि, त्यो म्यान पावरको लागि पनि मार्केट खोज्नु पऱ्यो। नेपाल भनेको खालि अध्यक्ष र तिघ्रा मात्रै भएका कामदार पठाउने देश होइन। नेपालले दक्ष कामदार पनि दिन सक्छ, दक्ष श्रमिक पनि दिन सक्छ र त्यसको लागि उपयुक्त अवसर खोज्ने राजदूतहरू हामीलाई यी देशहरूमा चाहिन्छ। यो स्ट्राटेजी हामीले परराष्ट्र नीतिमा लिन जरुरी छ। अब सभामुख महोदय, म यो विषयलाई अलिकति छोट्याउँछु, अरू अन्त पनि जान चाहन्छु। र त्यसरी नै युरोपियन युनियन हाम्रो ठुलो माने एउटा चाहिँ दाता राष्ट्र थियो, त्यहाँ पनि किनभने त्यो सिङ्गो युरोपको एउटा महत्त्व छ, त्यहाँ हामीले पठाउनु पऱ्यो। डेनमार्कको सट्टा बरु स्विडेनमा पठाउने हो कि, हुन त स्विडेनको पनि यहाँ राजदूत छैन, तर नर्दिक कन्ट्रीहरूको सेन्टरको रूपमा तिनीहरूमध्ये सबभन्दा शक्तिशाली देश स्विडेन हो। त्यसैले त्यो स्विडेनको राजदूतावास पनि यहाँ खोल्न लगाउने प्रयत्न गर्ने र यी देशहरूबाट हामीले प्राविधिक र आर्थिक सहयोग लिने। युरोप र नर्दिक कन्ट्रीहरू अमेरिकामा चाहिँ हामीले आर्थिक सहयोग पाउने कुरालाई पनि प्रस्तुत गर्न सक्ने राजदूत हामीलाई चाहिन्छ। यो कुरामा अलिकति नियुक्ति गर्दा ध्यान जाओस्। अब आधारभूत रूपमा हामीले लिएको परराष्ट्र नीति ठिकै भयो भने त्यसको आवधिक समीक्षा चाहिँ हुनु पर्यो। नेपालले अघि सारेको, अब मलाई अलिकति यहाँ एउटा यो शान्ति क्षेत्र प्रस्तावबारे मैले पब्लिकली बोल्दै पनि आएको हुँ। यो शान्ति क्षेत्र प्रस्तावको बारेमा के रहेछ पञ्चायतको भनेर हेर्दाखेरि यो राजाको स्टेटमेन्ट, वीरेन्द्रको विभिन्न देशमा दिएको स्टेटमेन्ट पनि हेरेँ मैले, र 2042 सालको राष्ट्रिय मूल नीतिमा अलिकति परराष्ट्र नीतिमा चाहिँ यो शान्ति क्षेत्र प्रस्तावलाई त्यो पञ्चायतकालमा महत्त्व दिएर अगाडि सारेको रहेछ। मलाई के लाग्छ भन्दाखेरि भूगोलको यथार्थ फेरिँदैन, भूगोलको वास्तविकता तपाईँले फेर्न सक्नुहुन्न। शान्ति क्षेत्र प्रस्ताव नेपालको राष्ट्रियताको पक्षमा छ भन्ने मलाई व्यक्तिगत रूपमा लाग्छ है। तर त्यसैले जस्ताको तस्तो अहिले फेरि लागू गर्नुहोस् म भन्दिनँ, तर के नबिर्सौँ भन्दाखेरि 116वटा देशहरूले मान्यता दिएको चाहिँ प्रस्ताव हो त्यो, र भारतले मात्रै मान्यता नदिएर राखेको हो। त्यसैले छिमेकी रिसाउँछ भनेर हामीले आफ्नो हितको कुरालाई अगाडि सार्न चुक्नु भएन। तर त्यसको आवश्यकता, त्यसको औचित्य आजको सन्दर्भमा चाहिँ छ कि छैन त, पहिला त्यसलाई अध्ययन गरौँ। भेषबहादुर थापाजी लगायत पञ्चायतकालमा परराष्ट्र नीतिलाई इम्प्लिमेन्ट लागू गर्ने प्रखर माने डिप्लोमेटहरू हुनुहुन्छ जिउँदै, उहाँहरूको अनुभव लिउँ, एउटा कार्यदल बनाउँ। शान्ति क्षेत्र प्रस्तावको नेपालको परराष्ट्र नीतिमा र नेपालले अगाडि सार्ने परराष्ट्र नीतिमा त्यसको औचित्य, आवश्यकता र त्यसले प्रतिफल दिने खालको त्यो नीति हुन सक्छ कि सक्दैन शान्ति क्षेत्र प्रस्ताव? किन भन्दा 116 देशले दिएको समर्थन त्यसले त कम महत्त्वको कुरा होइन। त्यसैले हामीले किन हेर्नुपर्छ भन्दाखेरि त्यो बेलाको भूगोललाई सम्झिनुहोस्, त्यो बेलाको भूगोलको द्वन्द्वलाई हेर्नुहोस्, त्यो बेला सिक्किम हराएको कुरा, सिक्किमले स्वतन्त्रता आफ्नो अखण्डता हराएको कुरालाई सम्झिनुहोस्। त्यो नेपालको हितको लागि, नेपाल एउटा पिस जोन हो, यहाँ कसैले पनि आँखा नलगाऊ। एक प्रकारले भन्यो भने 7 सालदेखि र ब्रिटिसरलेदेखि अपनाउन खोजेको र 7 सालदेखि अझ चर्को रूपमा उठेको कि नेपाल भारतको चाहिँ प्रभाव क्षेत्र, सुरक्षा क्षेत्र हो भन्ने जुन मान्यता थियो सार्न खोजेको, जुन नेहरूले बोल्दाखेरि बीपी कोइरालाले त्यसलाई खण्डन गर्नुभयो, नेपाल म टुङ्ग्याउँछु म सभामुख महोदय, त्यो कसैको प्रभाव क्षेत्रभित्र पर्दैन, नेपाल आफैमा सक्षम छ, स्वतन्त्र छ भनेर हिजो बीपीले भन्नुभएको थियो भने हामीले यो कुरालाई ध्यान दिनु पर्यो। नेपालको यो स्वतन्त्रता र नेपाल कुनै पनि देशको सुरक्षा र विशेष प्रभावबाट मुक्त हुन चाहन्छ भन्ने कुरालाई हामीले हाम्रो परराष्ट्र नीतिको एउटा मेन थ्रस्टको रूपमा अगाडि बढाउनुपर्छ। यो हाम्रो स्वतन्त्रतासँग गाँसिएको महत्त्वपूर्ण कुरा हो। अब म टुङ्ग्याउँछु, दुई तिनवटा बुँदा मात्रै सभामुख महोदय, म परराष्ट्र मन्त्रालयकोसँग सम्बन्धित विषयलाई यही टुङ्ग्याइदिन्छु। अब गृहमन्त्री अब के कस्तो अवस्थामा हिजो भयो छोडिदिउँ, तर अहिलेको प्रधानमन्त्री स्वयंले होइन राष्ट्रिय अनुसन्धान विभाग गृह मन्त्रालयमा ल्याउनुपर्छ भनेर भन्नुभएको हो हिजो, त्यो ल्याउन जरुरी छ। अनुसन्धान, राष्ट्रिय अनुसन्धानको इन्फर्मेसन नै गृहसँग हुँदैन भने त्यो त लङ्घन हुन्छ हो। बरु हामीलाई चाहिएको अर्को कुरा हो, हाम्रो राष्ट्रिय प्रतिरक्षाको कुरालाई ध्यानमा दिँदै प्रति गुप्तचरी संयन्त्र चाहियो। सानै लेभलमा भए पनि बनाऊ, आँट गरौँ, प्रधानमन्त्रीको मातहतमा बनाऊ त्यसलाई। हाम्रो देशका विरुद्ध यो भूमिभित्र कस्ता कस्ता षड्यन्त्र भइरहेको छन् र तिनीहरूलाई कसरी काउन्टर गर्ने भन्ने कुरा एउटा स्वतन्त्र देशले सोच्नु पर्दैन? सोच्नुपर्छ। सोच्नुहोस्, अहिलेको प्रधानमन्त्रीले आँट गर्नुहोस् र यो विषयलाई अलिकति गम्भीरतापूर्वक लिनुहोस्। राष्ट्रिय अनुसन्धानलाई गृह मन्त्रालयमा पठाइदिउँ र प्रति गुप्तचरी संस्थालाई प्रधानमन्त्रीको डाइरेक्ट मातहतमा राखौँ। जसरी इन्डियामा इन्दिरा गान्धीले र आफ्नो डाइरेक्ट मातहतमा गठन गरेकी थिइन्, त्यो एउटा उदाहरण त छ। अब टुङ्गाएँ। अब प्रधानमन्त्री कार्यालयको बारेमा मलाई समय रहेन, एउटा मात्र कुरा के भन्न चाहन्छु भने हाम्रो प्रधानमन्त्री कार्यालय प्रभावकारी छैन। मैले दुईटा प्रधानमन्त्रीको सल्लाहकार हुन पाएँ, मनमोहनजीको प्रेस सल्लाहकार, सहायक मन्त्री सरको, पछि माधवजीको पालामा मन्त्री सरको सल्लाहकार, प्रमुख सल्लाहकार भएर बसेँ। र त्यो मनमोहनजीको पालादेखि ईश्वरजी र हामीले के प्रयत्न गरेका थियौँ भने यो पिएमओ प्रभावकारी भयो भने यसलाई बनाउनु पर्यो र धेरै कार्यदलहरू बनाएका छन् र तिनीहरूको रिपोर्ट छ, तिनीहरूलाई लागू गर्नुहोस्। प्रधानमन्त्री कार्यालय प्रभावकारी हुनुपर्छ। प्रधानमन्त्री कार्यालय देशको मुख्य प्रशासनिक केन्द्र हो, कार्यकारी प्रमुखको ठाउँ हो। त्यहाँ कोही मुख्य सचिव बाहेक त्यहाँ कोही सचिवै बस्नु मान्दैन। त्यहाँ गएको सचिवलाई अहिले के बुझ्नुहोस् भन्दाखेरि कुन मन्त्रालयमा यसले काम गरेन भनेर त्यहाँ तान्ने हो। मुख्य सचिव पनि सिनियर सचिव बन्नुहोस्, पिएममा अनुभव लिएको मान्छे मुख्य सचिव बन्नुहोस् र त्यहाँ बरु थोरै सचिव बन्नु, तर त्यो प्रधानमन्त्रीको कार्यालय प्रभावकारी हुनु पर्यो। प्रधानमन्त्रीको कार्यालयको लागि प्रभावकारिताको लागि जे जति थुप्रो कार्यदल बनाएर रिपोर्ट दिएको छ, केही त अस्ति भर्खर 2-3 महिना अगाडि रिपोर्ट बुझाएको छ, त्यो रिपोर्टलाई प्रधानमन्त्री कार्यालयले अध्ययन गरोस्। र अन्तिममा सभामुख महोदय, यो देशमा राष्ट्रपति कार्यकारी प्रमुख होइन, यो देशको कार्यकारी प्रमुख प्रधानमन्त्री हो। यत्रो गरिब हामीले हाम्रा आफ्नो संसदका कर्मचारीहरूलाई दिनुपर्ने भत्ता दिन नसकिरहेको बेला राष्ट्रपतिलाई सल्लाहकार किन चाहियो? राष्ट्रपतिको सल्लाहकार भनेकै प्रधानमन्त्री हो। हाम्रो संविधानको स्पिरिट यही हो। त्यसैले हिजो जे भयो भयो, रामबहादुरजीको पालादेखि जे चलेर आयो आयो, तर प्रधानमन्त्रीले आँट गरेर भन्नु, अरू केही गर्नु पर्दैन, सल्लाहकारको लागि बजेट नछुटाउनुहोस्, सल्लाहकार नियुक्त गर्नुहुन्छ भने त्यो बजेट नदिनुहोस् भन्नुपर्छ प्रधानमन्त्रीले। म हुँ प्रधानमन्त्री, राष्ट्रपतिको प्रमुख सल्लाहकार म हुँ, किनभने हाम्रो संविधानले राष्ट्रपतिलाई कार्यकारी अधिकार दिएको छैन। दुईटा कार्यकारी अधिकार, दुईटा पावर सेन्टर कुनै पनि मुलुकमा हुनु हुँदैन। मसँग बोल्नुपर्ने कुरा त धेरै थियो, म धेरै समय लिन चाहन्न। सभामुखज्यू, 1-2 मिनट बढी लिएको भए क्षमा पाऊँ। यति नै भनेर म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।